सुरेन्द्र अगाडिबाट लेफ्ट है, अगाडिबाट लेफ्ट, त्यसपछि ढोरपाटन है त। ल अब हामी चाहिँ ढोरपाटनको यात्रा है त, बुर्तिपाङदेखि ढोरपाटन। बाटो खतरा छ तपाईँलाई, बाटो मात्रै देखाउँछु म, अरू केही पनि देखाउँदैन। ढोरपाटन, ल यो चाहिँ बुर्तिपाङ बजार है त। अब यसरी नै हेर्नु, योभन्दा बढी त हामी पनि घुमाउन सक्दैनौँ र हामी पनि घुम्दैनौँ। ढोरपाटन कता हो? ढोरपाटन, ढोरपाटन यो ए ल
ढोरपाटन जाने बाटो यो बाटो भर्खर यो खोलालाई दायाँ पारेर जानुहोस्, माथि एउटा पुल छ उता नडर्नु होला, खोलालाई दायाँ पारेर।
हस् धन्यवाद। यो हरनै बज्दैन त मेरो, के हो? ल what, wow कति दामी खोला। मऱ्यो, यहीँबाट यतै भनेको त होला नि। ढोरपाटनको बाटो सुरु भयो। यस्तो हिलो छ यार, ओइ पहिरो झरेको रहेछ नि त गाइस, खतरा पहिरो झरेको रहेछ। ल गाइस म लडाउँछु होला गाइस आज चाहिँ बाइक, मलाई त्यस्तो फिल भइरहेको छ गाइस। ओ सही हो गाइस, मेरो हरन बजे खाएन गाइस। ओइ कस्तो दामी पानी झरे हौ। टिभीएस रेडर बल्ले चाहिँ बल्लै हो क्या, जसले जे भन्यो भने होइन, 125 cc भए पनि होइन बवाली नै तानिरहेछ क्या। अब यत्रो यात्रा गरेर आयो होइन, हिजो अस्तिदेखि अहिलेसम्म यस्तो केही त भएको छैन होइन। अनि अब मैले टन्नैतिर पनि पुऱ्याइसकेँ नि त, अब इलामदेखि लिएर यता मुस्ताङ मनाङ, बाइकले धोका त देखाएन गाइस। टिकटकले गर्नु गरेको छ यार, टिकटकले गरेर ढोरपाटन फर्स्ट टाइम थाहा पाएको। योभन्दा अगाडि त मलाई ढोरपाटनको बारेमा केही पनि थाहा थिएन। खोलाहरू पनि खोला गाइस, यस्तै गाइस। यही वर्ष रुटिङ अफ नेपाल बन्दमा हालेको, अनि टक्क फेसबुकको रिल्सहरूतिर देखिरहेको थिएँ नि त, त्यही भएर ल गइदिउँ न त चल्दिउँ भनेर हिँडेको, खत्रै मजा आइरह। अनि यो ढुङ्गा झर्या कि यहाँ आएर झर्या कि बिचमा ठिङरिङ गणेश भगवान् जस्तो उभिएको त। मलाई त फेरि मान्छे खोलामा उभियो कि माछे मारे जस्तो लाग्छ होइन। आम्मामामा, बाटो त कडा छ त गाइस। ल आऊ ढोरपाटन हजुर, आऊ ढोरपाटन आउँछ भने यत्तिको पनि भ्यू चाहिँ खान सक्नु, यत्तिको बाटो चाहिँ खान सक्नुपर्छ है। बाटो त अझ योभन्दा खतरा छ, 2 घन्टा लाग्छ भनेको थियो। अब हेरौँ यहाँबाट चाहिँ कति बजे लाग्छ है। अहिले टाइम कति 9 बजेर चाहिँ, ल 9:30 भनौँ न, 9:30 त भयो नि। कति हो गाइस, ठुक्कर म त्यो घडीमा त बुझ्दै बुझिनँ हौ। हो 9:30 भइसकेको रहेछ, ल 9:30 भइसकेको रहेछ गाइस। ल हामी चाहिँ पुरै चप्पलमा छौँ है, जुत्ता लाउने चाहिँ कुरा आएन, माथिको चाहिँ जुत्ता लगाइन्छ, ब्यागमा चाहिँ जुत्ता हालेको छौँ। वाउ घेरे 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 गर्छ त। सुरेन्द्र कस्तो दामी भ्यू देखा है।
टाढो भयो भने कस्तो बवाल के है।
दामी के। ल गाइजहरू हेर्नुहोस् यहाँ ढोरपाटन जाँदाखेरिको बाटोको भ्यू छ है त। यो चाहिँ भ्यू खतरा देखिरहेछ। ल यता हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ अब पुरै अफरोड हो। ल हेर्नुहोस् यहाँ दामी देखिरहेछ। ल यही ठाउँ काठमाडौँ भयो भए हामी यत्रो टाढा आउनु पर्थ्यो, आउनै पर्दैन थियो।
ल अब चाहिँ फेरि बिस्तारै माथि लाग्यो है त। सुरेन्द्र जाम जाम, खुट्टाको ब्रेक मात्रै धानिदिनु हुन्छ गाइज भनेर भन्छु भने होला, तपाईँलाई जस्तो कन्फिडेन्स हुन्छ त्यसरी नै चलाउनु होला गाइज। म चाहिँ खासै अगाडिको ब्रेक लगाउँदिनँ क्या यस्तो टाइममा, म चाहिँ खुट्टाको ब्रेक मात्रै हो, फुल खुट्टा ब्रेक खल्ली बली। यो क्या थाहा यार, जाल साल बोकेर बरु माछा मार्दै हिँड्नुपर्ने रहेछ यार यो बाटोमा बाइक चलाउनु भन्दा त। हुन त केही पाउन केही त गुमाउनु पऱ्यो नि होइन गाइज। बाटो चाहिँ कडाइ रहेछ गाइज। सुई सुई 1 2 3 go, let's go. खल्ली बल्ली गाइज। ओ my God, ए पानी पऱ्यो भने त राम्रै हुने रहेछ नि त यहाँ त नि, खोला ठुलो आउने रहेछ, अनि तर्ने भनेको चाहिँ सम्झिने, अनि पानी छम्किने। ल गाइजहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ झुलुङ्गे पुल होइन कति लामो छ। तर हुन त हामीले हिजो योभन्दा पनि लामो झुलुङ्गे पुल तरेको, यता बागलुङ र पर्वतको जोडिने नाकै समथिङ के के भन्दै सुरेन्द्रले होइन, एक्ज्याक्ट त मलाई थाहा भएन, तर हेर्न सक्नुहुन्छ यो झुलुङ्गे पुल पनि बब्बाली लामो रहेछ। ल एउटा गाउँले अर्को गाउँ जोडेको रहेछ। यो कुलो तर्न, यो खोला तर्नको लागि झुलुङ्गे पुल बनायो क्या हो। बाटो त पुरै रातो माटो त होइन, तर रातो रातो माटो जस्तो जस्तो रहेछ। पानी पऱ्यो भए त झन् के पो हुन्थ्यो होला त हौ यो बाटो। अब 2 घन्टा हो, 2 घन्टा हो, बोल्दैन त। ल है हामीले फेरि गाउँ भेटिसकेको छ। गाउँको बाटो पनि त्यस्तै त्यस्तै होला, खल्ली बल्ली टाइपकै रहेछ। अब हामी यहाँबाट झुक्किन्छौँ गाइज, कता होला त गाइज, माथितिर त होला नि, खोलातिर त पक्कै होइन होला गाइज। ल यहाँ चाहिँ एउटा वर्कसप जस्तो लाग्यो। मनाङ याद आयो गाइज, मनाङ मनाङ यस्तै थियो मनाङको बाटो। हाम्रो अङ्कल मादल बोकेर हिँड्दा रहेछ। ल ठाउँ र भ्यू त दामी नै हो, तर बाटो चाहिँ खत्तम हो क्या। र यहाँ खोला, ओहो कस्तो दामी देखाएको छ। तर जति भिडियोमा हेर्नु र रियल हेर्नुमा डिफ्रेन्स चाहिँ हुन्छ है। त्यही भएर तपाईँहरू पनि प्लिज घुम्न आउनु होला ढोरपाटन। मऱ्यो होइन यार, ढोरपाटन घुम्न आएको कि खोलामा माछा मार्न आएको, जहाँ पनि खोलामा केही भेट्नु त पाउनु। डर के आगे जिते भनेर अहिले ड्यु किन्नुपर्छ एउटा। ए गाउँ आयो त मऱ्यो, कति झऱ्यो क्या हेलमेट, विरक्त लागिसक्यो त मलाई त्यो बाटो देखेर त। बाटो त आइया मऱ्यो, कत्रो ढुङ्गा रहेछ यार। थुक हेर। हे दोस्ती हम नहीं तोडेंगे तोडेंगे हम मगर तेरा साथ ना छोडेंगे। ल गाइस पुल आयो है पुल। अब मैले चाहिँ देखेँ, तपाईँहरूले चाहिँ देखाएको छैन, तपाईँहरूलाई म त्यहाँ गएर पनि देखाइहाल्छु टक्क लगाएर। सायद हामी चाहिँ अब पुल कटेर जाने हो कि जस्तो लागिरहेको मलाई। पुल त दामी रहेछ हौ, नयाँ नयाँ पुल रहेछ। ल है गाइस पुल कटेपछि चाहिँ पिच हो कि हो कि जस्तो देखिँदैछौँ हामी। अब हामीलाई पुलको आवश्यकता छ छिटोभन्दा छिटो। ओ खोलाको बाटो हेरौँ ल, दामी ल, कस्तो कञ्चन प्योर असला माछा पाउँछ होला यहाँ त।
हामी त्यस्तो साह्रो भाग्यमानी पनि होइनौँ, किनकि हामीलाई बाटोले ढोरपाटन त सिधा देखाएको छ। दाइ ढोरपाटन यता कि यता? ढोरपाटन यता कि यता? यता। गाइस पिच मात्र देख्यो तर हामी जान पाएन। योभन्दा दुःखको कुरा के हुनसक्छ र? पापै लागोस् त्यो बाटो बनाउनेलाई त। उता चाहिँ पिच, यता चाहिँ कच्ची हेर। मक्ख पऱ्यो त यार, खुसी पनि हुन दिएन हो गाइजहरू मलाई। पारी पिच देखेर मक्ख पऱ्यो त, थट होइन पो रहेछ यार। यहाँ सोध्नु पऱ्यो भरे। यो ढोरपाटन जाने बाटो यही हो? ढोरपाटन जाने बाटो यही हो? ढोरपाटन जाने बाटो यही हो?
यो ढोरपाटन जाने हो?
हजुर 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 हजुर, ल धन्यवाद।
ढोरपाटन घुम्न जाने हो।
खोला गराएर नसुने कि मैले बोले नसुने? खोला हेरेर ओइ ल आजसम्म सबैभन्दा अफरोड मनाङ लागेको थियो, यो त मनाङको नि बाउ हो कि क्या हो ढोरपाटन त? के भयो?
ग्यारेज होला।
ग्यारेज किन चाहिएको? ए खालि बोली सुरेन्द्र पारी हेर न, पारी पुरै पिच छ हेर न। यो वारी चाहिँ पुरै यस्तो थुक्क ओडा जस्तै, कताको ओडा जस्तै हो यो, एउटै त होइन होला। पारीको चाहिँ राम्रो खालको पढाइ रहेछन्, पढाइ लेखा शिक्षित। यताको चाहिँ खासै खै के गाली गर्नु, होस् नगरौँ है। अरे एटलिस्ट बनाउनु नि यार, यत्रो टुरिस्ट आउँछ यो बाटो। बरु पर व्यक्ति सय सय रुपियाँ उठाउनु बाइकलाई, हामी तिरिहाल्छौँ। बाटो त बनाउनु यार। बाटो कच्ची बाटो होइन, बाटो पनि कस्तो खालको भयो त। ओह अह छैन, बल्ल एउटा बाइक झरा देखेँ यार, एउटा बुलेट। मान्छेहरू बुलेट लिएर आउँछन्। वाउ यस्तो छ बाटो। ल हेर गाइजहरू, आऊ ढोरपाटन, ढोरपाटन आउँछौ? छिटो आऊ है, छिटो आऊ, बर्खामै आऊ हुन्छ फेरि। त्योभन्दा अरूमा आयो भने चाहिँ गाह्रो पर्छ है गाइजहरू। अब हामी चाहिँ यो बाटो आएको छैन गाइज, किनभने because this road is very safe. मर केटाहरू सब पर्फेक्ट राइडर रहेछ यतातिर। आमामामा त्यसको सक त खत्रै गयो होला प्रभु। ओइ सुरेन्द्र, त्यसको त सक भाँच्यो होला है। है प्रो राइडर रहेछ नि त यार केटाहरू त। आमामामामा हो, यताको लोकलसँग नो च्यालेन्ज यस्तो कुरामा। हामीलाई फर्केर कहाँ कहाँ पुग्नु छ, हामीलाई धेरै लामो यात्रा गर्नु छ। बाटो बिग्रियो, बाइक बिग्रियो भने त बिजोग हुन्छ, त्यही भएर हामी यसरी चलाउँदैनौँ। अब टिकटकमा यहाँको रोड भाइरल बनाउनु पर्छ है गाइजहरू। ल यो भिडियोलाई टक्क सेयर हान्नुपर्छ, talk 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 talk. What is this? मरिगयो नि, मऱ्यो त्यसको अब। Yes, I am perfect rider, मलाई थाहा छ कि सक्षम भन्ने कुरो। थट कपाल बाटो यत्रो गाउँ अगाडि छ यार, सफा गर्नु नि यार अलिअलि त। पुरै मकैको सिजन रहेछ यार, यता मकै सुकिरहेको छ, यता मकै पाकिरहेको छ। के हो यो, मकै मात्रै हुन्छ क्या यहाँ त? ल यता मकै भर्खर छ, यता सुकाइरहेको छ फेरि। ओहो बाटो त स्कुटी लिएर आउनेको त के हालत भयो होला हौ। पहिलोचोटि स्कुटी लिएर आउनेलाई त सम्मानै गर्नुपर्छ होला हौ यहाँनिर।
त्यस्तै रहेछ यो त। सक्यो होला भनेको त के सकिनु र खै, धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँसौ मै बाँचौँला रोइ। मर त्यसमा म टिकारै छाडेर। भलिबल चाहिँ बागलुङमा खत्रै खेल्छ मान्छेले यार, यत्रो यत्रो ठाउँमा नि भलिबल कोर्ट। बाटो, what a lovely road. सरकारी गाडी आइरहेको छ है यो त। बाटो पनि यार जति गयो झन् हिलो झन् हिलो झन् हिलो आउँछ त। एउटा पिच भेटेको छैन हौ मैले साँच्ची त्यो बजार छोडेदेखि त। मान्छेले त पिच छ भन्थ्यो त। ए ए सर्टकट रहेछ तर हामी लङ्गट आइहाल्छ। आयो अब कट्टु बगायो बगायो। What is this? What? बाटो त कसम है यस्तो कडा रहेछ नि आम्मामामामामा गाइस बाटो त। सुरेन्द्रले बिहान भर्खर एमआरपीको भ्लग हेरेर भन्थ्यो बाटो त कडा छ भन्दै नभन्दै रहेछ। ल है गाइजहरू बाटो त यस्तै छ, खल्लीबल्ली खल्लीबल्ली बाटो, खल्लीबल्ली बाटो। पानी बाहेक केही बग्दैन, खोलामा बाइक चला हो कि बाटोमा पनि थाहा छैन। हेलो गाइज बाटो यस्तै छ गाइज। मनाङ कसले अफरोड भनेको? मनाङको बाउ रहेछ ढोरपाटन त। तिमीले सुन्छौ र त्यति भ्यू हेर्नलाई कति दुःख गर्नुपर्ने यार। आम्मामा प्रभु जिन्दगी। हो अझै 45 मिनट लाग्छ रे यहाँबाट गाइजहरू। अब भर्खर मोबिलमा चेनमा मोबिल हालेर त गयो मेरो मोबिल गाइजहरू। बाटो यस्तो छ गाइजहरू, बाटो त कडै छ नि, कडै कडै छ, कडै छ गाइज, कडै छ बाटो त कडै छ। अनि फेरि यस्तो आउँछ ए प्रभु। तर ठिक छ, अलिकति हिलो आउँछ अनि फेरि खोला आउँछ होइन, बाइक चाहिँ सफा हुन्छ। त्यही हो खुसीको कुरा भने, अरू भने त त्यस्तै हो। खै अहिले खोलातिर सिधै झार्छु होला हौ म एकचोटि। अझै आउँछु ढोरपाटन। आऊ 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 बाटो बाटो हो गाइज, बाटो हो, बाटो हो गाइज, बाटो हो, ढोरपाटनको बाटो हो। तिमीले सुन्छौ र यो त घान्द्रुकको पनि बाउ रहेछ यार। फुल ध्यान चलाउन दिनु होला, नत्र फेरि सकिन्छ गाइज, गाइज सकिन्छ guys. Yes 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 I do it, yes yes. Ghandruk danger, Ghandruk भन्दा पनि डेन्जर रहेछ यार ढोरपाटन त, not a joke. केटा उ त्यो गाडीले भनेको होइन, माथि गएपछि पिच छ अरे, साँच्ची त्यसले त्यही भनेर गयो, ढुक्क हो।
पावर भएको छैन नि।
लगायत सुरेन्द्रको बाइकले चाहिँ तान्न छोडिसकेको छ र मेरो यहाँ लेगाड हल्लिसकेको छ गाइज।
के हो त नि, तातेको नि त
अनि हाम्रो बाइक भने ए लेगाड हल्ल्याएर न टिकटकमा भाइरल भएको पुल यो पो रहेछ, लास्टमा त यत्रो पो रहेछ हौ त। अब त्यहाँबाट त जान सकिँदैन, यहीँबाट जान्छ होला नि गाइज। थु मर्न बाटो गाइजहरू, यो रोड चाहिँ एकदम बवाली रहेछ गाइज होइन। गाडी चाहिँ यहाँ त पुरै बिजोगै भयो होला यार, आमा गाडी त पुरै फस्यो होला। त्यही भएर बाइकमा आउनुपर्छ है गाइजहरू, अनि रमाइलो हुन्छ। लु गाइज, धन्य धन्य लडे गाइज। ल गाइज फाइनली हामी ढोरपाटन आइसकेका छौँ। सैनिक इलाका गति सीमित प्रति घन्टा 10 किलोमिटर, 10 किमी, 10 पनि हुँदैन होला हौ यहाँको बाटोले त। ल फाइनली हामी ढोरपाटन आइसकेका छौँ है त। 2.5 घन्टा लाग्यो नि त सुरेन्द्र।
लगाइहाल्छ नि बाटो कस्तो।
छोडो छोडो छोडो, यहाँ हाम्रो welcome to ढोरपाटन गर्नुपर्छ। ल welcome to ढोरपाटन. यार लालीगुराँस त बवाली फुल्दो रहेछ, सबै लालीगुराँसको बोटो बोटो क्या तपाईँले हेर्न सक्नुहुन्छ होइन, सबै लालीगुराँसको बोटो।
लालीगुराँस फुल्ने बेला आउनु होला। ल
आमा यो सिजन त्यो सिजनमा आउने भने त कस्तो हुन्छ होला है,
लालीगुराँस है लालीगुराँस।
नै हुन्छ है।
अनि
त्यो स्पोन्सर हो के सुरेन्द्र, त्यो स्पोन्सर हो के। ल हामीले चाहिँ यहाँनिर 15 20 25 30 40वटा जति फोटो खिच्यौँ। अनि त्यही भएर चाहिँ नि हामी त्यसपछि टक्क लगाएर अब हामी यहाँबाट चाहिँ इन्ट्री गर्छौँ र हामी यहाँलाई हामीलाई स्वागत गरिसकेको छ ढोरपाटनले। रोक्नुपर्छ
बिचमा छु होइन म।
तिमी बिचमा छौ। ल DHOPPATAN होइन, DHOP, ए तिमीले गरेर आर छोपेछ नि त यार, DHORPATAN ढोरपाटन। हामी चाहिँ फाइनली ढोरपाटन आइसकेका छौँ होइन। अनि योभन्दा मुनिको भ्यू देखाउँ न, भ्यू देखाउँ त।
फाइनली गाइस मुनिको भ्यू त लभली हो।
ओ हामी यही हेर्न हो, यति हो गाइज।
ए हेर्न अब त्यो
अनि फर्किने अब
फर्किने अब ढोरपाटनबाट माथिको ट्रेक चाहिँ हो रहेछ कि खास गरी होइन अरे।
त्यही जाने हो। ओ my God, बाटै छैन क्या गाइज, बाटो छैन जस्तो छ है गाइज। बाइक जाने ठाउँले त हामीलाई चाहिँ किन बिचबाट टेक्नु होइन गाइज। यताबाट यसो टक्क घुमाऊँ। ल है, अब ठाउँ चाहिँ यस्तै हो। अब तपाईँहरूलाई नै आउन मन छ भने चाहिँ आउनु होला, तर म चाहिँ नआउनु भन्छ यार, अलिक दुःख छ धेरै। बाटो खत्तम, नो पिच, कच्ची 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 भएको कारणले गर्दा चाहिँ म चाहिँ नआउनु भन्छु। तर ठाउँसम्म राम्रो त राम्रै छ है, नराम्रो चाहिँ भन्न मिल्दैन होइन भैँसी। अनि उतानिर चाहिँ एउटा मन्दिर छ अरे होइन, हामी चाहिँ त्यो मन्दिर पनि जान्छौँ एकछिनमा चाहिँ होइन। अनि अब यहाँसम्मको यात्रा यस्तै नै भयो। योभन्दा माथि यता खै के पाटन, बुक्की पाटन कि समथिङ के थियो, के के भन्दै थियो होइन।
त्यहाँ चाहिँ अब हामी नजाने भयो, किनकि हामीसँग समय एकदम कम छ, किनकि हामीलाई जानु छ रारा होइन। अब यहाँबाट रारा जान एकदम धेरै नै टाढा छ नि त, त्यही भएरको कारणले गर्दा चाहिँ हामी जाँदैनौँ। अब हामी चाहिँ आज फेरि यता बुर्तिङमाङै बसेर चाहिँ अनि भोलि बिहान र पर्सि गरेर चाहिँ 2 दिनमा नेपालगञ्ज पुगेर चाहिँ अनि हामी रारा जान्छौँ। अनि अब यस्तै छ यहाँको ठाउँहरू। अब तपाईँहरूलाई चाहिँ ठाउँ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला, प्लिज भन्नु होला होइन। अनि अब भिडियो सायद यस्तै यस्तैमा इन्ड गर्नुपर्छ जस्तो छ। अनि हामी चाहिँ आउन अलिकति ढिलो पनि भएको, सायद जनै पूर्णिमाको बेला आएको भए चाहिँ अलिकति अझै दामी थियो अरे, मान्छेहरू एकदम प्याक थियो भन्ने भनिरहेको थियो क्या। अब त्यो बेला चाहिँ हामी आउन सकिएन होइन, यस्तै हो कारणवश। अब यो समय मिलाउँदै जाँदा यस्ता उता गर्दा यस्तै हुन्छ। ल फाइनली विकल मोटो भ्लगले पनि यहाँ चाहिँ आइसकेको छ होइन। अनि अब तपाईँहरू पनि छिटो आउनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye.